4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। स्टार्टअप नेसन 2030 कार्यक्रमको प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। स्वदेशमै रोजगारी सिर्जना गर्न स्टार्टअप महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त। भ्रष्टाचार निवारण ऐन 2059 चाँडै पारित गर्नुपर्नेमा गृहमन्त्रीको जोड। भ्रष्टाचारको विषय गम्भीर र संवेदनशील भएको जिकिर। स्वास्थ्य मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच सम्झौता। स्वास्थ्य उपकरण मर्मतको जिम्मेवारी केन्द्रलाई दिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पाकिस्तानमा मनसुनी वर्षाका कारण जनधनको क्षति। बाढीमा परी 215 को मृत्यु, 40 जना घाइते। र 20 वर्ष मुनिको साफ फुटबल खेलमा नेपाल सेमिफाइनलमा प्रवेश। दोस्रो खेल भोलि नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा हुँदै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्टार्टअपका लागि नेपालमा अनुकूल वातावरण बनेको बताउनु भएको छ। आज काठमाडौँमा स्टार्टअप नेसन 2030 कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा अहिले स्टार्टअपका अनुकूल वातावरण रहेको बताउनु भएको हो।
स्टार्टअप
उहाँले कामको खोजीमा युवाहरू दिनहुँ विदेशिएको भन्दै नेपालमै पर्याप्त रोजगारीको सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले देशबाट बाहिरिने युवाहरूका लागि स्वदेशमै पर्याप्त रोजगारी सिर्जना गर्न स्टार्टअप महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सिप, आम्दानी, आत्मविश्वास बढाउने कार्यक्रम सरकारले ल्याउने पनि जानकारी गराउनुभयो। उहाँले सहकारीमा गैर सहकारी तत्त्वहरूको प्रवेशले सहकारी प्रतिको आम नागरिकको विश्वास गुमेको बताउनुभयो। उहाँले हजारौं सहकारी मध्ये केही सहकारीमा मात्रै सो अवस्था आएको भन्दै सहकारी प्रतिको विश्वासलाई फेरि जगाउने बताउनुभयो। उहाँले ससाना पुँजीले अलि ठूला कामहरू गर्ने गरी अघि बढ्ने आवश्यकता रहेको बताउनुभयो।
अब हामी कहाँ एक ढङ्गले भन्ने हो भने स्टार्टअपका लागि अनुकूल वातावरण बनेको छ। दुई तिनवटा कुराले अनुकूल वातावरण बनेको छ। एउटा अर्को म भन्दै थिएँ कि हामीले हाम्रा युवाहरू बाहिर गइरहेका छन् विदेश कामको खोजीमा, त्योभन्दा राम्रो अवस्था यहाँ स्टार्टअपबाट ल्याउन सकिन्छ र आम्दानी पनि, सिप पनि, आत्मनिर्भरता पनि र राष्ट्रिय आत्मविश्वासको अभिवृद्धि यही स्टार्टअप मार्फत, साना बिजनेसहरूको स्थापना मार्फत ती चिजहरू हुन सक्दछ।
प्रधानमन्त्री ओलीले उद्यमशीलताको विकास नगरिकन स्वरोजगारीका अवसर सिर्जना हुन नसक्ने बताउनुभयो। उहाँले स्टार्टअप आफैमा गन्तव्य उद्देश्य नभई माध्यम भएको बताउनुभयो। गन्तव्य सुखी नेपाली र समृद्ध नेपाल रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले युवालाई स्वदेशमै रोजगारी दिने वातावरण सिर्जना गर्न जरुरी रहेको बताउनुभयो। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले आम सर्वसाधारणका लागि धरहरा खुला गर्ने भएको छ। बुधबार सिंहदरबार स्थित मन्त्रालयमा पूर्वाधार पत्रकारहरूसँगको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले धरहराको सबै काम नसकिए पनि चढ्न चाहनेहरूका लागि आवश्यक बन्दोबस्त मिलाएर केही समयपछि नै खुला गर्ने जानकारी दिनुभयो। उहाँले संसदकै पहिलो र दोस्रो ठूलो राजनीतिक दलहरू मिलेर सरकार बनेकाले नयाँ सहरहरूलाई पनि सुरक्षित र व्यवस्थित गर्दै लैजाने बताउनुभयो। उपप्रधानमन्त्री सिंहले नयाँ संसद भवन आफू मन्त्री भएर आउँदा नै 82% काम सकिसकेको र अहिले काम जारी रहेकाले समय सीमाभित्रै काम सकेर सञ्चालन गर्ने तयारी रहेको पनि बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि पनि आवश्यक छलफल भइरहेको पनि बताउनुभयो। राजधानीलाई सुधार गर्नुपर्छ भन्नेमा आफू सहमत रहेको र त्यसका लागि काम सुरु गरिसकेको पनि उहाँले बताउनुभयो।
अब पार्लियामेन्टकै अब लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर बसेको कारणले गर्दाखेरि अब यो जुन तपाईँहरूले चाहिँ अपेक्षा गर्नुभएको छ नि, यो चाहिँ नयाँ सहरहरूको बारेमा के हुँदैछ, यो चाहिँ अब धरहराको चाहिँ अब 100 डेजमै हामीले चाहिँ त्यहाँ चाहिँ केही पार्ट, कम्प्लिट पार्ट होइन, केही पार्ट चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ इच्छुक हुने धरहरा चढ्नेहरूलाई चाहिँ गर्नुको लागि त्यो बन्दोबस्त गर्नुको लागि त्यसमा चाहिँ हामी चाहिँ एकदमै त्यसमा चाहिँ लागिरहेका छौँ। र यो जुन हाम्रो चाहिँ पार्लियामेन्टको भवन यो चाहिँ जुन छ संसद भवनको पनि त्यसमा पनि अब म आउँदाखेरि नि त्यहाँ मैले सोचेँ कतिको प्रगति भएको छ भन्दाखेरि 82% त प्रगति भइसकेको छ। अब 82% यो प्रगति भएर के गर्ने? अब त्यो चाहिँ के छ गएर चाहिँ पार्लियामेन्ट चलाउन सक्दैन। अब 5% पनि भएन भने सबै बनेर र साउन्ड सिस्टमै छैन भने कहाँबाट पार्लियामेन्ट चल्छ? यो कुरा छ कि त्यो कारणले गर्दाखेरि त्यसमा पनि अब केही प्रब्लम्सहरू छ भने चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ अलि त्यसलाई चाहिँ भनौँ न त्यो जुन अवरोध छ भने त्यो अवरोधलाई हटाउनलाई के गर्न सकिन्छ कि भन्ने कुरामा यसमा चाहिँ हामीले चाहिँ गरिरहेको छौँ।
उहाँले सरकारले अहिले नीति निर्माणमा नै बढी जोड दिइरहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकलाई चाँडोभन्दा चाँडो संसदबाट पारित गर्नुपर्ने बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा दफावार छलफलका क्रममा बोल्दै मन्त्री लेखकले सो ऐनलाई छिटोभन्दा छिटो समिति र प्रतिनिधि सभाबाट पारित गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले भ्रष्टाचारसँग सम्बन्धित विषय गम्भीर र संवेदनशील भएको उल्लेख गर्दै यस ऐनको महत्व धेरै रहेको बताउनुभयो। उहाँले समितिले पहिचान भएका महत्त्वपूर्ण विषयमा केन्द्रित भएर दफावार छलफल गर्नुपर्ने धारणा राख्नुभयो। गृहमन्त्री लेखकले अख्तियारको क्षेत्राधिकार, उजुरीकर्ताको पहिचान, स्वार्थ बाजिएका विषय, अनुचित लगायतको विषय मुख्य गरी पहिचान भएको बताउनुभयो। त्यसैगरी अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्ने र नीतिगत निर्णय तथा भ्रष्टाचारको विषय पनि मूल रूपमा पहिचान भएको भन्दै यी विषयहरूलाई केन्द्रमा राखेर दफावार छलफल अगाडि बढाउनु पर्ने बताउनुभयो।
सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले भ्रष्टाचार वा के अरे अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर अख्तियारको क्षेत्राधिकारभित्र राखिएको थियो। एउटा भ्रष्टाचारको विषय, अर्को अनुचित कार्यको विषय। अहिलेको प्रचलित संविधानमा त्यसलाई अलिकता परिवर्तन गरेर भ्रष्टाचार भएको अवस्थामा भनेर क्षेत्राधिकारमा भ्रष्टाचार राखियो र अनुचित कार्य अहिले संविधानको व्यवस्थामा नभए हुनाले त्यो अनुचित कार्य कसले हेर्ने त भन्ने विषय पनि प्रखर रूपले उठिराखेको छ र त्यो पनि छलफलका लागि पहिचान भएको विषय हो भन्ने मलाई लागिराखेको छ। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्।
उहाँले सम्बन्धित विषयमा दफावार छलफलका क्रममा सरकारले आफ्नो धारणा स्पष्ट पार्ने पनि बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा आज मन्त्रालय र केन्द्रबीच हस्ताक्षर भएको हो। कार्यक्रममा बोल्दै मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न उपकरणलाई पनि व्यवस्थित गर्नुपर्ने भएकाले राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता गरेको बताउनुभयो। उहाँले सीमित स्रोत साधनका कारण आवश्यकता अनुसारको उपकरणहरू खरिद गर्न सक्ने अवस्था नरहेको भन्दै भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने हेतुले आविष्कार केन्द्रसँग सम्झौता गरेको बताउनुभयो। उहाँले प्रयोगमा नआएका थन्किएका उपकरणहरूलाई मर्मत गरेर प्रयोगमा ल्याउन सके ठूलो धनराशिको खर्च पनि नहुने र राज्यको सीमित खर्चभित्र उपकरण व्यवस्थापन हुने बताउनुभयो। उहाँले थन्किएको उपकरणको व्यवस्थापन गर्न सके अस्पताल पनि सफा हुने र अस्पताललाई आवश्यक उपकरणहरू पनि प्राप्त हुने बताउनुभयो। मन्त्री पौडेलले सङ्घीय 17वटै अस्पतालमा उपकरण व्यवस्थापन महत्त्वपूर्ण काम हुने विश्वास व्यक्त गर्नुभयो।
खास गरी हामीसँग सीमित साधन स्रोत छ। हामीले साधन स्रोत बढाएर तत्काल हाम्रा आवश्यकता अनुसारको उपकरणहरू खरिद गर्न सक्ने अवस्था छैन। त्यसकारण अहिले हामीसँग भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ, प्रयोगमा नआएर थन्किएका उपकरणहरूलाई मर्मत गरेर प्रयोगमा ल्याउन सकियो भने त्यसमा चाहिँ धेरै ठुलो खर्च हुँदैन। राज्यको सीमित खर्चभित्र हामीले उपकरणहरू व्यवस्थापन गर्नका निम्ति हामीले यो काम सुरु गरेका हौँ। अर्को कुरा, प्रयोगमा आउन नसक्ने, मर्मत हुन नसक्ने र चाहिँ त्यसको अरू ढङ्गबाट उपयोग गर्न नसक्ने सामानहरू पनि अस्पतालभित्र छन्। अब त्यसलाई चाहिँ कबाडीको रूपमा व्यवस्थापन गर्नुपर्ने स्थिति छ। त्यसैले अहिले प्रयोगमा नआएर थन्किएका सामानभित्र प्रयोगमा आउन सक्ने सामान पनि छन्, प्रयोगमा आउन नसक्ने सामानहरू पनि छन्। ती सामानहरूलाई छुट्याएर हामीले तिनको त्यसअनुसार व्यवस्थापन गर्न जरुरी छ। हामीले यो काम गर्न सक्यौँ भने अस्पताल सफा हुने अनि प्रयोगमा नआएका सामानहरूलाई प्रयोगमा ल्याउन सकियो भने कम खर्चमा अस्पताललाई उपकरणहरू प्राप्त हुने भएको कारणले यो काम कसरी गर्ने त भन्दा चाहिँ यो राज्यको यो गैर सरकारी क्षेत्रमा विश्वसनीयता हासिल गरेको एउटा संस्था, अब यो चाहिँ एकदम भोलिन्टियरी, एकदम स्वयंसेवी ढङ्गबाट चाहिँ काम गरिरहेको एउटा संस्था, विश्वास आर्जन गरेको त्यसको नेतृत्वलाई चाहिँ हामीले यो कामका निम्ति रोज्यौँ। यसले के गर्छ भन्ने हामीलाई लाग्छ भने यो संस्थालाई पनि प्रोत्साहित गर्छ र स्वदेशी प्राविधिकहरू, स्वदेशी वैज्ञानिकहरूलाई राज्यले विश्वास गरेको पनि देखिन्छ। अनि राज्यले यो काममा जति खर्च गर्नुपर्ने हो त्यति नगरिकन सामान्य खर्चमा यो काम गर्ने स्थिति पनि बन्न सक्छ। यसकारण हामीले आविष्कार केन्द्र र त्यसको नेतृत्व हाम्रो महावीर पुनलाई यो मन्त्रालयको तर्फबाट मन्त्रालय अन्तर्गतका सङ्घीय अस्पतालभित्र रहेका प्रयोगमा नआएर थन्किएका सामानहरू प्रयोगमा ल्याउन सकिने र प्रयोगमा आउन नसक्ने छुट्याएर प्रयोगमा आउन सक्नेहरूलाई मर्मत गर्ने, उहाँहरूबाट मर्मत हुन सक्दैन भने कसरी मर्मत गर्न सकिन्छ त्यसका बारेमा जानकारी लिने उद्देश्यले आज स्वास्थ्य मन्त्रालय र आविष्कार केन्द्रका बीचमा सम्झौता भएको छ।
कार्यक्रममा बोल्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रले थप अर्को जिम्मेवारी पाएको बताउनुभयो। उहाँले संघीय सरकार अन्तर्गत रहेका अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरू र बिरामी जाँच गर्ने उपकरणहरूको रेखदेख गर्ने, मर्मत गर्ने र त्यसको अवस्था बुझेर मर्मत गर्न सक्नेलाई मर्मत गर्ने बताउनुभयो। उहाँले आफूहरूको लागि यो ठूलो जिम्मेवारी भएको र इक्विपमेन्टलाई राम्रो कन्डिसनमा राखेर बेलैमा उपलब्ध गराउन सके मान्छेको ज्यान बचाउन सकिने बताउनुभयो।
एउटा राष्ट्रिय आविष्कार केन्द्रले अर्को एउटा जिम्मेवारी पाएको छ र यो जिम्मेवारी भनेको सङ्घीय सरकार अन्तर्गत रहेका अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरू, बिरामी जाँच गर्ने उपकरणहरूको चाहिँ एउटा रेखदेख गर्ने जस्तो भनौँ, मर्मत गर्ने र त्यसको अवस्थाहरू के कस्ता छन्, राम्रा छन् अथवा नराम्रा छन्, नराम्रा छन् भनेदेखि अब त्यसलाई चाहिँ त्यो एउटा लिस्ट बनाउने, राम्रोहरू मर्मत गर्न सकिनेहरूलाई मर्मत गरिदिने र यस्तै किसिमको एउटा चाहिँ इक्विपमेन्टहरूको चाहिँ एउटा मर्मत गर्ने भनौँ न, स्याहार सम्भार गर्ने चाहिँ यो एउटा जिम्मेवारी पाएको छ। यसको लागि मन्त्रीज्यूलाई र मन्त्रालयका सबै परिवारलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यो ठुलो जिम्मेवारी हो, हेर्नुहोस्, किनभने यो भनेको मान्छेको हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुरा हो। मान्छेलाई अब यो जुन इक्विपमेन्टहरू छन्, यो इक्विपमेन्टहरूलाई राम्रो कन्डिसनमा राखेर यो बेलैमा चाहिँ यसलाई उपलब्ध गराउन सकियो भने यसले मान्छेको ज्यान बचाउन सक्छ। त्यसलाई यस लाखौँ मान्छेहरूले चाहिँ यसबाट चाहिँ सेवा लिन सक्छन्। त्यस कारणले यो सानोतिनो जिम्मेवारी होइन, एकदमै ठुलो जिम्मेवारी हो भन्ने कुरा हामीलाई थाहा छ र हामीले अब हाम्रो क्षमताले सके अनुसार हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा बायोमेडिकल सेक्सन छ, डिपार्टमेन्ट छ। बायोमेडिकल डिपार्टमेन्टले यो काम चाहिँ इमान्दारीपूर्वक यसमा कुनै किसिमको छलछाम नगरिकन चाहिँ राष्ट्रको सेवा गर्ने, आम नेपालीको सेवा गर्ने छौँ भनेर चाहिँ मैले आज एउटा यो सबैको अगाडि चाहिँ यो एउटा वचन दिन चाहन्छु।
मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौतामा हस्ताक्षर गर्नुभयो। अस्पतालमा खेर गइरहेका उपकरण मर्मत गर्नका लागि सघाउन मन्त्री पौडेलले केही दिन अघि पुनसँग आग्रह गर्नुभएको थियो। त्यस लगत्तै मन्त्रालयले उनी नेतृत्वको केन्द्रसँग औपचारिक सम्झौता गरेको हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालय असुरक्षित भएको भन्दै सुरक्षा प्रबन्धको माग गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गृहमन्त्रीलाई सुरक्षा प्रबन्धन मिलाइदिन माग गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्नु र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेको कारण सिंह विश्वविद्यालय असुरक्षित बनेको भन्दै मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयमा सुरक्षाका लागि व्यवस्थित प्रबन्ध गर्न गृहमन्त्रीसँग आग्रह गर्नुभएको हो। उहाँले गुण्डागर्दी गर्ने छुट कसैलाई नभएको भन्दै यस्तो क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कारवाही गर्न समेत गृह मन्त्रालयलाई अनुरोध गर्नुभएको छ। समाजशास्त्र केन्द्रीय विभाग प्रमुख नियुक्तको विषयमा विवाद हुँदा आक्रमणको धम्की आएको भन्दै त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशवजङ बराल, रेक्टर खड्ग केसी र रजिस्ट्रार केदार रिजाल हाल बिदामा बस्नु भएको छ। त्रिवीमा लामो समयदेखि मानविकी तथा समाजशास्त्र संकायकी डिन कुसुम साक्यले विभागको प्रमुखमा टीकाराम गौतमको नाम सिफारिस गर्दा विभिन्न विद्यार्थी संगठनहरूले त्यसको विरोध गर्दै आएका छन्। विरोधमा रहेका विद्यार्थीबाटै सुरक्षा थ्रेट भएको त्रिवी पदाधिकारीहरूको भनाइ छ। 20 दिनअघि प्रहरी वृत्त कृतिपुरले पनि त्रिवी पदाधिकारीहरूलाई आउजाउ गर्दा ख्याल गर्न भनेको थियो। त्यसपछि त्रिवी पदाधिकारीहरू असुरक्षित भएको भन्दै बिदामा छन्। उनीहरू बिदामा बस्दा दैनिक प्रशासनिक लगायत काम प्रभावित भएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले बागमती प्रदेश सरकारले निर्माण व्यवसायीहरूले भुक्तानी पाएन भन्ने अवस्था बन्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँमा निर्माण व्यवसायी महासंघले राखेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै मुख्यमन्त्री लामाले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले निर्माण व्यवसायीहरूले बागमती प्रदेश सरकारबाट निर्माण व्यवसायीहरूको भुक्तानी पाएन भन्ने वातावरण नबनाउने गरी काम गर्ने बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूले बागमती प्रदेशमा निर्माण सम्पन्न गरेका आयोजनाको एक हप्ताभित्र सबै भुक्तानी दिने उल्लेख गर्नुभयो। उहाँले निर्माण व्यवसायीहरूलाई भुक्तानी नदिएर पूर्वाधार निर्माणको काम भएन भन्न नमिल्ने बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूको भुक्तानी दिएर काम अगाडि बढाउने पहिलो प्राथमिकतामा राख्ने निर्णय व्यवसायीहरूसँग प्रतिबद्धता जनाउनुभयो। उहाँले बागमती प्रदेशले बनाउने निर्माण सम्बन्धी ऐनहरू र निर्माण व्यवसायीलाई अप्ठ्यारा अवस्थालाई सहजीकरण गरिने बताउनुभयो। मुख्यमन्त्री लामाले रोजगारी सिर्जना गर्नका लागि उद्योग धन्दा खोल्नुपर्ने बताउनुभयो। उहाँले सरकारले मात्र निर्माण व्यवसायीहरूलाई सहजीकरण गरेसँगै व्यवसायीहरूले पनि कमजोरीहरूलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निर्माण क्षेत्रमा सरकारका नीतिगत व्यवस्थाहरूमा अप्ठ्याराहरू रहेको भन्दै त्यसलाई सुधार गर्दै लैजाने बताउनुभयो। उहाँले सरकारले कानुन बनाउँदा व्यक्ति लक्षित गरेर नभई निर्माण व्यवसायी मैत्री र दीर्घकालीन सोचका साथ बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
निर्माण व्यवसायले बागमती प्रदेशमा पैसा पाएन भनेर कोही पनि भन्नु पर्दैन अब। र त्यो चाहिँ म चाहिँ एस्योर गर्न चाहन्छु, बागमती प्रदेशमा जति काम गरेको छ कुनै पनि हालतमा बागमती प्रदेशको चाहिँ सरकारले र त्यो चाहिँ निर्माण व्यवसायले पैसा पाएन भने एक हप्ता कुर्नु पर्दैन, एक हप्ताभित्र सबै पेमेन्टहरू गर्न निर्माण व्यवसायले पैसा नदिने, पेमेन्ट नदिने र चाहिँ के अरे अरूको चाहिँ काम भएन भनेर पब्लिकमा त्यो काम जाँदैन। त्यो पहिलो नम्बरमा मेरो चाहिँ प्रतिबद्धता हो।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बागमती प्रदेश सरकारले निर्माण व्यवसायीलाई परेका अप्ठ्यारो अवस्थालाई सहजीकरण गर्ने विश्वास रहेको बताउनुभयो। निर्माण व्यवसायीहरूले बागमती प्रदेश सरकारले व्यवसायी मैत्री नीतिहरू बनाउँदै भुक्तानीको समस्या सहजीकरण गर्न माग गरेका थिए। राष्ट्रिय सतर्कता केन्द्रले सरकारी कर्मचारीलाई अनुचित कार्यको कसुरमा कारवाही गर्ने अधिकार आफूलाई दिन माग गरेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफलका क्रममा बोल्दै केन्द्रका प्रहरी नायब महानिरीक्षक निरञ्जन विष्टले यस्तो माग गर्नुभएको हो।
अघिल्लो बैठक
उहाँले अन्तरिम संविधान 2063मा अनुचित कार्यमा कारवाही गर्न अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भए पनि 2072को संविधानबाट सो अधिकार हटाइएको बताउनुभयो। उहाँले अनुचित कार्यमाथि छानबिन गरी कारवाही नगर्दा भ्रष्टाचार बढ्न सक्ने भन्दै अनुचित कार्यको कसुरमा कारवाही गर्ने अधिकार कानुन त राष्ट्रिय सतर्कता केन्द्रलाई दिने माग गर्नुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तज्यू लगायत माननीय सभासद सांसदहरू, यस समितिका सदस्यहरूले समेत राष्ट्रिय सतर्कता केन्द्रलाई चाहिँ प्रभावकारी बनाउन र राष्ट्रिय सतर्कता केन्द्रको काम कारबाहीलाई गतिशीलता दिनका लागि अनुचित कार्य जुन चाहिँ अन्तरिम संविधानमा 2063 मा भएको व्यवस्थालाई वर्तमान संविधानबाट चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो कारबाही गर्ने व्यवस्था हटाइएको हुँदा त्यो अनुचित कार्य नहुँदा पनि भ्रष्टाचारको अवस्थालाई चाहिँ केही थप अवस्था बिग्रिन सक्ने, भ्रष्टाचार बढ्न सक्ने देखिएको हुनाले त्यो अनुचित कार्यको जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रमा चाहिँ कानुनत दिन हुनका लागि सिफारिस भइआएको अस्ति आफ्नो मन्तव्यमा चाहिँ छलफलका क्रममा माननीय सदस्यज्यूहरूले राख्नुभएको हुँदा सो व्यवस्था समेत अनुचित कार्यको कारबाही गर्ने चाहिँ त्यो कसुरमा कारबाही गर्ने व्यवस्था समेत कानुनत राष्ट्रिय सतर्कता केन्द्रमा दिन हुन समेत अनुरोध गर्दछु।
सतर्कता केन्द्रले सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको र पदमा बहाल गरेको व्यक्तिले आफ्नो कर्तव्य पालन गरे नगरेको विषयमा लिखित तथा विद्युतीय माध्यमबाट सार्वजनिक संस्थामा उजुरी दिने व्यवस्था मिलाउनु पर्ने लगायतका विभिन्न सुझावहरू दिएको छ। नवलपरासीका विभिन्न नाकाबाट हुने अवैध सामान बरामदबाट सशस्त्र प्रहरीले एक महिनाको अवधिमा 1 करोड 12 लाख बढी राजस्व जम्मा गरेको जनाएको छ। जिल्लाका विभिन्न नाकाबाट भन्सार छरेर ल्याउँदै गरेको अवस्थामा सशस्त्र प्रहरी बल नम्बर 26 गण र मातहतका युनिटले साउन महिनामा मात्र उक्त बराबरको सामान बरामद गरेर भन्सार कार्यालयमा बुझाएको गणका प्रमुख एसपी प्रकाश वाग्ले जानकारी दिनुभयो। बरामद सामानमा सबैभन्दा बढी 51,95,000 बराबरका चाइनिज लसुन, चिनी, ब्याट्री, मोबाइल, मोबाइलमा प्रयोग हुने टेम्पर, हार्डवेयर लगायत रहेका छन्। त्यसैगरी अवैध सामान ओसार प्रसार संलग्न मिनी ट्रक, बोलेरो, मोटरसाइकल नियन्त्रणमा लिई त्यसबाट 43,60,000 जम्मा भएको छ। त्यस्तै 4,06,000 बराबरका ब्रोइलर कुखुरा, माछा र 50,000 बराबरको नदीजन्य पदार्थ ओसार प्रसार संलग्न सवारी साधनबाट राजस्व जम्मा भएको सशस्त्र प्रहरीले जनाएको छ। जिल्लामा पछिल्लो पटक नेपाल र भारत दुवै देशतर्फ अवैध सामान ओसार प्रसार हुने गरेको गुनासो बढेको छ। जिल्लाको भुजवा, महेशपुर, पाँचपेडा, बर्सैया, गेमी, अमानीगञ्ज, रामनगर लगायतका नाकाबाट यस्तो ओसार प्रसार हुने गरेको बताइएको छ। सबैभन्दा बढी भारतबाट नेपालतर्फ खसी, बोका, राँगा र चामलको तस्करी हुने गरेको छ। त्यस्तै नेपालबाट भारततर्फ चाइनिज लसुन, चाइनिज टमाटर लगायत सामान तस्करी हुने गरेको स्थानीयले बताएका छन्। त्यसैगरी भारतबाट नेपालतर्फ सामान तस्करी हुने अन्यमा माछा, मोबाइल, चिनी, लत्ता कपडा लगायत रहेको बताइएको छ। तस्करीका सामान बरामद गर्ने कार्य बढेकाले राजस्व सङ्कलनमा समेत वृद्धि भएको सशस्त्र प्रहरीले जनाएको छ। काठमाडौँको अनामनगरस्थित नेपाल सङ्गीत उद्योग सङ्घको कार्यालयमा नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले छापा मारेको छ। आज पुगेको प्रहरी टोलीले सङ्घको कार्यालयबाट केही कागजात र कम्प्युटर बरामद गरेको छ। नक्कली कागजात बनाएर मानिसहरूलाई विदेश पठाउने गरेको सूचना पाएपछि अनुसन्धानका लागि ती कागजात र कम्प्युटर बरामद गरेको ब्युरोले जनाएको छ। सङ्गीत उद्योग सङ्घका पदाधिकारीको रोहबरमा छापा मारेको ब्युरोका प्रमुख एसएसपी ओम राणाले जानकारी दिनुभयो। यसैबीच राष्ट्रिय सतर्कता केन्द्रले सहकारी कर्मचारीको अनुचित कार्यमाथि कारबाही गर्न अधिकार आफूलाई दिन माग गरेको छ। आज प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथिको छलफलमा सतर्कता केन्द्रका प्रहरी नायब महानिरीक्षक निरञ्जन विष्टले हाल कसैको पनि क्षेत्राधिकारमा नरहेको अनुचित कार्य आफूहरूलाई दिन माग गर्नुभएको हो। 2072 सालको संविधान जारी हुनु अघिसम्म सरकारी कर्मचारीको अनुचित कार्यमाथि अनुसन्धान गर्ने क्षेत्राधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थियो। तर नयाँ संविधान अख्तियारको क्षेत्राधिकारमा भ्रष्टाचारलाई मात्र राखेर अनुचित कार्य हटाइएको थियो। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा अनुचित कार्य हेर्नुपर्ने विषय समेत छलफलका लागि पहिचान भएको बताउनुभयो। अन्तरिम संविधानमा अनुचित कार्य हुने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारमा रहेको र हाल यो विषय कसले हेर्ने भन्ने स्पष्ट नरहेको उल्लेख गर्दै उहाँले अनुचित कार्य हेर्ने सम्बन्धमा छलफल गर्न सकिने बताउनुभयो। सप्तकोशी नदीको पूर्वी बाँध फुटेको 16 वर्ष पूरा भएको छ। 2056 साल भदौ 2 गते सुनसरीको पश्चिम कुसाहा स्थित पूर्वी तटबन्ध फुट्दा 7563 घर परिवारका 42,763 जना स्थानीय विस्थापित भएका थिए। उक्त बाढीले 41 जनाको ज्यान लिएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारले बाढी पीडितलाई राहत र क्षतिपूर्ति दिने घोषणा गरे पनि अझैसम्म कार्यान्वयन हुन सकेको छैन। एक रिपोर्ट।
साबिक पश्चिम कुसाहा गाविस 4 स्थित कोशी नदीको पूर्वी तटबन्धको स्पर नम्बर 12.10 तथा स्पर नम्बर 12.90 को बीचमा पानीको धक्काले तटबन्ध फुटेपछि बाढी गाउँमा पसेको थियो। विस्थापित मध्ये 1422 परिवार सुकुम्बासी थिए। उक्त सुकुम्बासी मध्येका 235 सुकुम्बासी परिवारले मात्रै प्रति परिवार 2 कट्ठा जग्गा र घर पाएका छन्। उक्त बाढीले 41 जनाको ज्यान गएको थियो। विनाशकारी बाढीले गाउँ पसेर क्षति पुर्याएको दिन भदौ 2 गतेलाई कोशी पीडितहरूले कालो दिनको रूपमा सम्झिँदै आएका छन्। तर बाँध फुटेर घरबार विहीन भएका बाढी पीडितले 15 वर्ष पुगिसक्दा पनि अझै राहत पाएका छैनन्। कोशी नदीको पूर्वी बाँधको मूल फुटेर गाउँमा पस्दा सुनसरीको साबिकका गाउँ विकास समितिहरू पश्चिम कुसाहा, श्रीपुर र हरिपुर पूर्ण रूपमा डुबानमा परेका थिए। नियमित रूपमा उब्जाउ हुने खेतमा कोशीको बाढी पसेर बालुवाले पुरिदिएकाले विगत 10 वर्षदेखि स्थानीयले खेतीपाती गर्न पाएका थिएनन्। तर केही वर्ष यता भने छिटपुट खेती गर्न थालेको पाइएको छ। पीडितलाई राहत, क्षतिपूर्ति तथा पुनर्स्थापनाका माग राखेर पीडितले विक्रमसम्म 2065 भदौ 27 गते आन्दोलनको घोषणा गरेका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले देशवासीको नाममा सम्बोधन गर्दै कोशी पीडित क्षेत्रको समस्या समाधानका लागि एक उच्चस्तरीय कार्यदल गठन गर्ने प्रतिबद्धता जनाएका थिए। सोही प्रतिबद्धता अनुसार 65 साल फागुन 22 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट तत्कालीन सभासद नन्दन कुमार दत्तको संयोजकत्वमा 20 सदस्यीय कोशी बाढी पीडित व्यवस्थापन उच्च स्तरीय कार्यदल गठन भयो। सो कार्यदलले यथार्थ प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको 16 वर्ष बितिसकेको छ, तर अझै उक्त प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन भएको छैन। कार्यदलको प्रतिवेदनमा पीडितको वर्गीकरण समेत गरिएको थियो। रातो क्षेत्रमा पर्ने पीडित परिवार मध्येबाट जग्गा सुधारका लागि ट्र्याक्टर खरिद गर्न चाहनेलाई 0% कर्जा उपलब्ध गराउने, विभिन्न बैंक तथा वित्तीय संस्थाबाट बाँध फुट्नु अघि पीडितले लिएको सम्पूर्ण ऋण मिनाहा गर्ने, पीडित परिवारलाई नेपालभर निशुल्क स्वास्थ्य उपचारको व्यवस्था 3 वर्षका लागि उपलब्ध गराउने लगायत उल्लेख थियो। कार्यदलले वैदेशिक तथा स्वदेशी रोजगारीमा बाढी पीडित परिवारका बेरोजगार युवा युवतीलाई प्राथमिकता दिने, वैदेशिक रोजगारीमा सरकारी कोटा उपलब्ध गराई निशुल्क राहदानी दिने लगायत थुप्रै सुझाव प्रतिवेदन मार्फत सरकारलाई दिएको थियो। तर ती प्रतिवेदनमा उल्लेख गरिएका सुझाव अझै कार्यान्वयन भएका छैनन्। 16 वर्ष बित्दा पनि विस्थापित र पुनर्स्थापित हुँदाको अवस्थामा उल्लेख्य रूपमा सुधार हुन सकेको छैन। सरकारले कोशी पीडितका लागि यस अवधिमा 2 अर्बभन्दा बढी खर्च गरेको छ, तर खर्चको प्रभावकारी अनुगमन नगरिएको पीडितको गुनासो छ। सरकारले भनेको पूर्ण राहत नपाएकोले आफ्नो परिवार समेत धान्न गाह्रो भएको गुनासो स्थानीयको रहेको छ। कोशीको बाढीले घरबारविहीन बनाएका अधिकांश किसानको खेत बगरमा परिणत भएपछि अहिले दैनिक गुजारा गर्न समस्या हुने गरेको छ। कोशी बाँध फुटेपछि आएको बाढी पीडित जस्तै थुप्रै बाढी पहिरो पीडित छन्। सबै पीडितलाई राहत उपलब्ध गराउने सरकारको प्रतिबद्धता रहे पनि कार्यान्वयन नहुँदा जनताको सरकारप्रतिको विश्वास गुम्दै गएको छ। यसमा सरकारको ध्यान जान जरुरी देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि बिना खड्काको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले निजी क्षेत्रलाई दिएको प्राथमिकताले उत्साहित बनाएको बताउनु भएको छ। आज सरकार, नेपाल उद्योग वाणिज्य महासंघ र सरकारवाला निकायले आयोजना गरेको स्टार्टअप नेसन 2030 कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्रलाई महत्त्व दिएको महसुस भएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले हालै सार्वजनिक गरेको 100 दिनको कार्ययोजनामा महासंघले लामो समयदेखि उठाउँदै आएको उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने विषय सकारात्मक रहेको उल्लेख गर्नुभयो।
उहाँले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको प्रस्तावमा 1% भन्दा बढी सेयर हुनेले कुनै पनि संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाले लगानी गर्न चाहनेको संख्या निकै कम हुने र आर्थिक वृद्धिमै असर पर्ने उल्लेख गर्नुभयो। उहाँले सरकारले बजेटमा नै स्टार्टअपका विषयमा कार्यक्रम राख्न सुरु भएको करिब एक दशकपछि स्टार्टअप परिभाषित भएको भन्दै प्रभावकारी कार्यान्वयन हुने र आवश्यकता भएका युवाहरूसम्म यो रकम पुग्ने विश्वास रहेको बताउनुभयो। उहाँले सरकारले यसपटकको बजेटमा 1 अर्ब 25 करोड रुपैयाँ स्टार्टअपलाई अनुदान प्रदान गर्न छुट्याइएको बताउनुभयो। उहाँले युवाहरूलाई सहायता प्रदान गर्ने इन्कुबेसन वा इनोभेसन केन्द्रहरू स्थापना गर्नुपर्ने भन्दै त्यसको सुरुवातका रूपमा महासंघले सुदूरपश्चिम प्रदेश सरकार र कैलाली उद्योग वाणिज्य संघको सहकार्यमा इन्कुबेसन केन्द्र स्थापना गर्ने प्रक्रिया सुरु गरेको बताउनुभयो। उहाँले महासंघको 77वटै जिल्ला र नगर समेत गर्दा 123 स्थानमा प्रतिनिधित्व भएका कारण संघीय र प्रदेश सरकारहरूसँग सहकार्य गर्न पनि आग्रह गर्नुभयो।
र नियमावलीमा यी विषय समावेश भइसकेपछि सरकारले स्टार्टअपलाई सहायता प्रदान गर्न सहज भएको छ। उत्साही भएर सरकारले यसपटकको बजेटमा 1 अरबभन्दा बढीको जुन एउटा चाहिँ अनुदान प्रदान गर्न चाहिँ छुट्याएको छ। अब यो प्रभावकारी हुने कुरा चाहिँ निजी क्षेत्रको तर्फबाट म चाहिँ एउटा पूर्ण रूपमा विश्वास त लिएको चाहिँ छु। र मैले यही स्टार्टअपको चाहिँ कुरा गर्दा माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूहरू, उद्योग वाणिज्य महासङ्घले हामीले दुईटा चिजलाई हामीले चाहिँ एकदमै प्रायोरिटी चाहिँ दिएको चाहिँ।
उहाँले निजी क्षेत्रलाई सरकारले प्रवर्धन गर्न नसक्दा युवाहरू पलायन भएको बताउनुभयो। उहाँले नेपालमा 65% जनसङ्ख्या 15 देखि 64 वर्ष उमेर समूहका भए पनि निजी क्षेत्र फस्टाउन नसक्दा रोजगारी दिन सक्ने मध्यपूर्व र मलेसियामा काम खोज्न गएको बताउनुभयो। उहाँले नेपाली युवाहरूलाई उद्यमशीलतामा संलग्न गराउन र अर्थतन्त्रमा योगदान पुर्याउन ढिला भइसकेको भन्दै उहाँले सन् 1980 देखि 2010 भित्र अमेरिकामा स्टार्टअपहरूले करिब 25 रोजगारी सिर्जना गरेको विभिन्न अध्ययनहरूले देखाएको स्मरण गराउनुभयो। उहाँले भारत संसारको तेस्रो ठूलो स्टार्टअप सञ्जाल भएको मुलुक भएको भन्दै अति कम विकसित मुलुक बङ्गलादेशमा वर्षको करिब 6 अर्ब स्टार्टअपमा लगानी हुन थालेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा हालसम्म वर्षाका कारण ठूलो जनधनको क्षति भएको जनाइएको छ। दुर्घटना र बाढीबाट 215 जनाको मृत्यु भएको छ भने 405 जना घाइते भएको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको छ। जसमा पछिल्लो 24 घण्टामा 20 जनाको मृत्यु भएको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको हो। पछिल्लो 24 घण्टामा जम्मा 43 जना घाइते भएका छन् भने जुलाईदेखि सुरु भएको मनसुनमा घाइतेको संख्या 405 पुगेको एनडिएमएले जनाएको छ। सिजनभर मृतकहरूमा 108 बालबालिका, 32 महिला समावेश छन्। पूर्वी पन्जाब प्रान्त 86 जनाको मृत्युको साथ सबैभन्दा बढी प्रभावित क्षेत्र हो। त्यसपछि उत्तर पश्चिमी खैबर पख्तुनख्वा र दक्षिण सिन्ध प्रान्तमा क्रमशः 65 र 37 जनाको मृत्यु भएको थियो। दक्षिणपन्थीको बलुचिस्तान प्रान्तमा 18 जना, पाकिस्तान नियन्त्रित कश्मीरमा 5, उत्तरी गिलगिट बाल्टिस्तान क्षेत्रमा 4 जनाको मृत्यु भएको थपिएको छ। एनडिएमएले उल्लेखित अवधिमा 448 गाईवस्तुको मृत्यु भएको र 2575 घर र 39 पुलमा क्षति पुगेको बताएको छ। आगामी 84 घण्टामा देशका काबुल, सिन्धु, झेलम नदीको माथिल्लो भागमा हल्का वर्षाको सम्भावना रहेको प्रतिवेदनमा उल्लेख छ। सरकारले स्वास्थ्य सेवा तथा राहतका लागि 86 शिविर स्थापना गरी 4102 जनाले उपहार वा राहत पाएको जनाएको छ। मनसुन सिजन दक्षिण एसियाली देशमा सेप्टेम्बरसम्म चल्छ। अब खेल समाचार। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा बङ्गलादेशले श्रीलङ्कालाई हराएसँगै नेपाल एक खेल अघि नै सेमिफाइनलमा पुगेको छ। ललितपुरको सातो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा हिजो भएको खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 2-0 गोलले हरायो। यो जितसँगै बङ्गलादेश पनि सेमिफाइनलमा पुगेको छ। श्रीलङ्का लगातार दुई खेल हार्दा समूह चरणबाटै प्रतियोगिताबाट बाहिरिएको छ। समूह ए को अन्तिम खेलमा बिहिबार नेपाल र बङ्गलादेश खेल्नेछन्।
नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 1-0 गोलले हराएको थियो। प्रतियोगितामा भोलि समूह बी का माल्दिप्स र भुटान खेल्दैछन्। प्रतियोगिताको समूह एमा आयोजक नेपाल सहित बङ्गलादेश र श्रीलङ्का तथा समूह बीमा भारत, माल्दिप्स र भुटान रहेका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। स्टार्टअप नेसन 2030 कार्यक्रमको प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। स्वदेशमै रोजगारी सिर्जना गर्न स्टार्टअप महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त। भ्रष्टाचार निवारण ऐन 2059 चाँडै पारित गर्नुपर्नेमा गृहमन्त्रीको जोड। भ्रष्टाचारको विषय गम्भीर र संवेदनशील भएको जिकिर। स्वास्थ्य मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच सम्झौता। स्वास्थ्य उपकरण मर्मतको जिम्मेवारी केन्द्रलाई दिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पाकिस्तानमा मनसुनी वर्षाका कारण जनधनको क्षति। बाढीमा परी 215 को मृत्यु, 40 जना घाइते। र 20 वर्ष मुनिको साफ फुटबल खेलमा नेपाल सेमिफाइनलमा प्रवेश। दोस्रो खेल भोलि नेपाल र बङ्गलादेश बीच प्रतिस्पर्धा हुँदै। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।